नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, आजको बैंकिङ बहसमा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइक्यानका अध्यक्ष निल सारू मगर हुनुहुन्छ। आज हामी उहाँसँग खास गरी देशमा पछिल्लो समय जुन हिसाबमा सिएहरूको सङ्ख्या बढेको छ तथापि जति हुनुपर्ने त्यति भएको छैन। अनि यस्तै सबै क्षेत्रमा सिए बिना जस्तो कर अडिट गर्न हैन, सिए बिना फर्म अडिट गर्न नसक्ने स्थिति रहेको छ। यो स्थितिलाई थप भोलि मजबुत बनाउँदै लग्दा अनि नेपाल सरकारले अहिलेसम्म बजेट बनाउँदा सिएलाई युजै नगर्ने, सिएको जुन क्षमता हुन्छ, एक्सपर्टिज हुन्छ, त्यसलाई प्रयोगै नगरेको स्थिति छ। यस्तै महालेखा नियन्त्रक परीक्षकतर्फ पनि सिएहरूलाई खासै युटिलाइज नगरेको, त्यो एक्सपर्टिज युज नगर्दाखेरि विविध समयमा हामीले समस्या आएको देखिरहेका छौँ। यसबाहेक नेपाल राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय मुद्रा कोषको दबावमा अन्तर्राष्ट्रिय अडिटर्सबाट नेपालका 10 ठुला वाणिज्य ब्याङ्कको अडिट गर्नुपर्ने बाध्यात्मक व्यवस्था बमोजिम त्यो प्रक्रिया अगाडि बढाएको छ। यसको अर्थ नेपालका सिए फर्महरू त्यो लेभलको सक्षम नभएका हुन् त भन्ने पनि देखाउन सक्छ कि भन्ने कता कता प्रश्न उठिरहेको छ। यसबाहेक पछिल्लो समय जुन हिसाबमा देशको सहकारी संस्थाहरूमा सङ्कट देखियो, त्यो सङ्कट आउनुमा कहीँ कतै सिएहरूको भूमिका छ कि छैन त? सिएले गरेको अडिटमा देखाएको उत्कृष्टपनले कसरी चाहिँ त्यो अडिट भन्दा पछाडि गएर सङ्कट छायो, यस्तै र यही विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
राम्रो हजुर।
कुराकानी चाहिँ कस्तो भने तपाईँहरू अब पेसागत हिसाबले हैन व्यावसायिक क्षेत्र र कर प्रणाली बिचको सम्बन्धलाई नजिकबाट निहालिराख्नु भएको छ हैन। नेपालमा व्यावसायिक वातावरण बनाउन र बिगार्न कर प्रणालीले कस्तो भूमिका खेल्दै आएको छ भन्ने कुरा तपाईँलाई अलि बढी थाहा हुन्छ, किनभने जति रजिस्टर कम्पनीहरू छन् तिनीहरूले कर तिर्ने बेलामा तपाईँहरूको अडिट बिना, तपाईँहरूको पास बिना, हस्ताक्षर बिना भनौँ अझ कर तिर्ने त्यो सम्भावना देखिँदैन। जस्तो यही घटनाक्रमलाई विगतमा तपाईँले गर्दै आएको त्यो अनुभवलाई समेटेर नेपालमा व्यावसायिक वातावरण बनाउन र बिगार्न अहिलेको हाम्रो कर प्रणालीले कस्तो खालको भूमिका खेल्दै आइरहेको छ?
हजुर, धन्यवाद। अब यो रिसर्चले के देखाउँछ भन्नुहुन्छ भने अब फिस्कल पोलिसीले चाहिँ जिडिपी ग्रोथमा चाहिँ सिग्निफिकेन्ट इम्प्याक्ट पार्छ भन्ने कुरा देखाउँछ। फिस्कल पोलिसी भन्ने बित्तिकै देशको चाहिँ राजस्व नीति अथवा चाहिँ एक्सपेन्डिचर नीति भनौँ न, दुइटैले चाहिँ तपाईँको पोजिटिभ या नेगेटिभ चाहिँ सिग्निफिकेन्ट चाहिँ असर पार्छ भन्ने देखाउँछ। अब हाम्रो आफ्नो नेपालभित्रै भएका रिसर्चले पनि के देखाएको छ भन्नुहुन्छ भने विभिन्न घटनाक्रममा चाहिँ जुन खालको राजस्व नीति हाम्रो चेन्ज भएको छ त्यसले चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ तपाईँको चाहिँ असर पारेको छ भन्ने कुरा देखिन्छ। त्यो चाहिँ हाम्रो एउटा रिसर्चको कुरा भयो। अब प्र्याक्टिकल्ली कुरा गर्दै गर्ने हो भने चाहिँ तपाईँको स्वाभाविकले पनि यदि राजस्व नीति सरल होइन अनि अलिकति प्रेडिक्ट गर्न सकिने खालको र चाहिँ अब अलिकति प्रिन्सिपल बेस्ड भएको अवस्थामा चाहिँ व्यवसाय गर्नलाई सहज हुने, व्यावसायिक वातावरण बनाउन सहज हुने हुन्छ भने अब राजस्व नीति अलिकति प्रेडिक्ट गर्न नसकिने खालको, कम्प्लेक्स खालको र चाहिँ डिफ्रेन्ट इन्टरप्रिटेसन्सहरू चाहिँ त्यहाँबाट निकाल्न मिल्ने खालको भयो भने चाहिँ व्यावसायिक वातावरण चाहिँ बनाउन गाह्रो हुन्छ। अब हाम्रो आफ्नो अहिलेको सन्दर्भमा चाहिँ धेरै वर्ष अगाडि 2020मा चाहिँ डुइङ बिजनेस ऱ्याङ्किङमा हामी नेपाल प्रमोसन हुँदै गर्दा पनि सम्पूर्ण अरू इन्डिकेटरमा चाहिँ हामीले राम्रो गरिरहेको, तर चाहिँ ट्याक्सको सन्दर्भमा चाहिँ हाम्रो देशको ऱ्याङ्किङ चाहिँ घटिरहेको अवस्था थियो। भनिसकेपछि हाम्रो नेपालको व्यावसायिक वातावरण बनाउने सन्दर्भमा चाहिँ ट्याक्सले निकै निकै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ। र पछिल्लो समयमा चाहिँ सरकारले त्यो राजस्व नीतिलाई अलिकति मोर लिबरल बनाउन खोजिरहेको अथवा कसरी व्यवसायहरूलाई चाहिँ हाम्रो नेपालमा लगानी गर्नको लागि चाहिँ सकिन्छ, नेपाली अन्टरप्रेनरलाई पनि कसरी प्रोत्साहन गर्न सकिन्छ र विदेशमा रहेका वैदेशिक लगानीकर्ताहरूलाई समेत कसरी अट्र्याक्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ काम गर्न खोजेको चाहिँ देखिन्छ।
प्रोत्साहन गर्न
यद्यपि
त्यो पर्याप्त छैन।
हाम्रो राजस्व नीतिमा सिग्निफिकेन्ट चेन्ज, सिग्निफिकेन्ट रिफर्म चाहिँ आवश्यक छ।
जस्तो त्यो चेन्ज चाहिँ के के आवश्यकता होला?
त्यो लिस्ट चाहिँ लामो छ, त्यो लिस्ट धेरै लामो छ। किन भन्नुहुन्छ भने अब हाम्रो राजस्व नीति चाहिँ कम्पेरेबली अहिलेको जुन ग्लोबल इकोनोमी छ त्यसलाई सुहाउँदो खालको चाहिँ नीति अलिक छैन। आजभन्दा 30-40 वर्ष अगाडि बढेको हाम्रो राजस्व नीति अन्य देशको तुलनामा धेरै पछाडि छौँ हामीहरू। अब धेरै कम्प्लेक्स बिजनेस ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ हाम्रो राजस्व नीतिले चाहिँ एड्रेसै गर्दैन होइन।
अब व्यवसाय गर्ने सन्दर्भमा चाहिँ अब विभिन्न खालको इन्टरप्रिटेसन्सहरू होइन तपाईँको चाहिँ हामीले देखिरहेछौँ। एउटा चाहिँ ब्याङ्कले अब एफपीओमा प्रिमियम उठायो होइन, सुरुमा ट्याक्स लागेन, अनि 5-7 वर्षपछि त्यसमा चाहिँ अब
सरकारले एउटा नयाँ नीति ल्यायो,
कोर्टको पनि त्यसमा चाहिँ त्यही खालको इन्टरप्रिटेसन आयो, सरकारले चाहिँ अब ट्याक्स लाग्छ भनिदियो, लायो होइन।
भूतप्रवाही कर
अनि त्यसले चाहिँ तपाईँको हाम्रो नीति चाहिँ अलिकति प्रेडिक्ट गर्न नसकिने खालको होइन, त्यो एउटा छ। अर्को चाहिँ तपाईँको जस्तो वैदेशिक लगानीकर्ताहरू चाहिँ विशेष गरी चाहिँ देशको चाहिँ करको दरमा एउटा, दोस्रो चाहिँ ट्याक्सको चाहिँ प्रोभिजन्सहरू प्रेडिक्ट गर्न मिल्छ या मिल्दैन भन्ने सन्दर्भमा, तेस्रो चाहिँ क्यापिटल गेनमा बढी चाहिँ उनीहरू चाहिँ अलिकति सेन्ट्रिक हुन्छन्। उनीहरूको चाहिँ सबै कुराको चाहिँ डिसिजन मेकिङ भनेको यो तिन चारवटा कुरा हेरेर गर्छन्। तर हाम्रो देशको सन्दर्भमा यो तिनटै कुरामा हामी विक छौँ। क्यापिटल गेनको ल क्लियर छैन होइन, क्यापिटल गेनका विभिन्न प्रावधानहरू हुन त हामीसँग क्यापिटल गेन नै छ, क्यापिटल गेनको ल नै छैन भन्नुहुन्छ हाम्रो आफ्नो कन्टेक्समा। त्यो एउटा सर्टन एउटा प्रोभिजनलाई हामीले क्यापिटल गेन ल भनिरहेको छौँ होइन। अनि दोस्रो कुरा चाहिँ पूर्ण छैन।
भनेको त्यो पूर्ण छैन,
दोस्रो कुरा चाहिँ अब विभिन्न घटनाक्रमले के देखाउँछ भने हाम्रो ल प्रेडिक्ट गर्न मिल्ने छै छैन, प्रेडिक्ट गर्न सकिँदैन, होइन।
देखिँदैन, अस्थिर नीति छ
र चाहिँ अब अलिकति क्लियर प्रोभिजन्सहरू छैनन्। त्यसले गर्दाखेरिमा चाहिँ यो नै हो मेन अहिलेको चाहिँ हाम्रो नेपालको व्यावसायिक वातावरण नहुनुको समस्या भनेको चाहिँ।
यसमा अलिकति मैले के जोड्न चाहेँ भने 61 खर्बको हाम्रो जिडिपी छ होइन, 19 खर्बको हामी बजेट बनाउँछौँ हाराहारीको, त्यसमा 13-14 खर्ब रुपियाँ राजस्व उठाउने भनेर लक्ष्य चाहिँ तोक्छौँ होइन।
हजुर,
19 खर्बको बजेट बनाउँदा 13-14 खर्ब राजस्वको लक्ष्य तोकिनु अथवा 61 खर्बमा त्यति जुन तोक्छौँ त्यति चाहिँ स्वाभाविक हो कि होइन अन्तर्राष्ट्रिय मान्यताहरू हेर्दा?
होइन, यस्तो लाग्छ मलाई। तपाईँको चाहिँ अब डिफिसिट बजेट भनेको चाहिँ अब यो इभन डेभलप्ड कन्ट्रिजहरूमा पनि डिफिसिट बजेटिङ हुन्छ होइन। तर डिफिसिट बजेट हुँदै गर्दाखेरिमा त्यो स्पेन्डिङ कहाँ भयो is very important. Spending चाहिँ तपाईँको प्रोडक्टिभ सेक्टरमा भयो भने चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको त्यसले फेरि अरू बेनिफिटहरू रिप हुँदै जाने हो नि त हजुरको होइन। तर डिफिसिट चाहिँ बजेट चाहिँ कर्मचारी खर्च मात्रै धान्नको लागि अथवा चाहिँ या यस्तो कुरामा मात्रै खर्च भयो भने त्यो अवस्थामा चाहिँ त्यसले कालान्तरमा चाहिँ केही रिटर्न दिँदैन, तर त्यो चाहिँ राम्रो हुँदैन।
सामाजिक सुरक्षामा मात्रै राम्रो
हाम्रो आफ्नो सवालमा चाहिँ डिफिसिट फन्डिङ चाहिँ डिफिसिट बजेट चाहिँ बेसिकली यही कर्मचारीको खर्चहरू अनि यो चाहिँ ब्याज तिर्नको लागि, सोसल सेक्युरिटी गर्नको लागि खर्च भएको हुनाले यो चाहिँ अलिकति चाहिँ राम्रो होइन कि भन्ने हो।
हुँदैन,
तर पनि अहिले हामी आत्तिहाल्नुपर्ने चाहिँ छैन, आत्तिहाल्नुपर्ने छैन होइन।
त्यो स्थिति छैन।
अर्को महत्त्वपूर्ण कुरा कस्तो पनि हो भन्नुहुन्छ भने म यसमा थपेँ मात्रै, यसमा थपेँ मैले। जस्तो अहिले हाम्रो समस्या कहाँनिर भन्नुहुन्छ भने तपाईँले कुनै एउटा ठुलो चाहिँ सुन्तलाको बोट छ, त्यो सुन्तलाको बोटमा चाहिँ तपाईँको लटरम्म चाहिँ सुन्तला फलिरहेछन् होइन। सुन्तला फलेपछि सुन्तला टिप्नुहुन्छ यहाँले। अब तपाईँले त्यो सुन्तलाको बोट चाहिँ जुन त्यसले फल दिइरहेछ, त्यस्ता फल दिने लटरम्म फल दिने चाहिँ बोटहरू चाहिँ बढ्दै बढ्दै गयो भने पो तपाईँलाई चाहिँ सजिलो हुन्छ होइन। भोलि चाहिँ तपाईँको चाहिँ परिवारका सदस्यहरू बढ्दै जाँदा पनि त्यसले भ्याउँछ। हाम्रोमा भयो के हुन्छ भने चाहिँ सुन्तलाको त्यो फल दिने चाहिँ बोटहरू धेरै कम छन् होइन। अनि हामीले चाहिँ त्यसैलाई चाहिँ बढी चाहिँ तपाईँको चाहिँ त्यो सुन्तलाले भएन, अब पात पनि टिप्न थालेको छ हामी, बुझ्नु भएन। अब हाम्रो यहाँनिर समस्या हो कि।
मैले सोध्न खोजेको चाहिँ 14 खर्बको जुन हाम्रो राजस्व सङ्कलनको लक्ष्य छ नि, अहिलेको अर्थतन्त्र अहिलेको कर प्रणालीमा यो स्वाभाविक वा अस्वाभाविक सिएको आइक्यानको नजरबाट?
हजुर, होइन, डिफिसिट अहिलेको सन्दर्भमा चाहिँ मैले अहिले नै चाहिँ तपाईँको अस्वाभाविक चाहिँ भन्दिनँ होइन। हाम्रो आफ्नो चाहिँ तपाईँको अहिलेको समयमा जुन खालको चाहिँ 18-19 खर्बको चाहिँ हाम्रो बजेट चाहिँ आउँछ, त्यसमा 13-14 चाहिँ तपाईँको खर्बको चाहिँ राजस्व उठिरहेछ, त्यो चाहिँ स्वाभाविक नै छ, स्वाभाविकै छ।
स्वाभाविक हो,
तर हामीले यसमा काम गर्नुपर्ने छ कि स्वाभाविक छ भएर चाहिँ हामी एकदम चाहिँ हात बाँधेर खुसी भएर बस्नुपर्ने ठाउँ छैन।
काम गर्नुपर्नेछ, खुसी भएर बस्ने त होइन।
किनभने हाम्रो पैसा चाहिँ धेरै नै यो रेगुलर खर्चमा चाहिँ गइरहेछन् होइन।
हो हो।
जबसम्म चाहिँ हाम्रो चाहिँ तपाईँको यो एक्सपेन्डिचरहरू चाहिँ अलि चाहिँ तपाईँको प्रोडक्टिभ सेक्टरमा जाँदैनन् तबसम्म चाहिँ हामी आत्तिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ आत्ति हाल्नुपर्ने चाहिँ अवस्था नभए पनि अब अलार्मिङ चाहिँ भइसकेको छ भन्ने बुझ्छु मैले चाहिँ।
त्यही त। यसमा जस्तो कस्तो कस्तो पनि कुराकानी कहिलेकाहीँ हुन्छ भने त्यो वास्तविकता पनि होइन, अन्डर भोइसिङको हाम्रो एकदमै समस्या छ, अनि अर्को चाहिँ भन्सार खुला नाकाले गर्दा भन्सार छलीको त्यो समस्या छँदैछ। यी सबै टाइड हुन्थ्यो र सरकारले तपाईँले भने जस्तो एउटा सुन्तलाको बोट मात्रै हुनु र तिन चारवटा सुन्तलाको बोट हुनुभन्दा हुनु त फाइदा हुन्थ्यो एउटा हुनुको तुलनामा, तर हामी पात पनि टिपिरहेछौँ। जस्तो दायरा बढ्नुपर्ने ठाउँमा दर बढिराखेको स्थिति कता कता देख्छौँ हामी, होइन? सरकारले दायरा पनि बढाउने, भन्सार नाकाहरू पनि कडाइ पनि गर्थ्यो र अन्डर बिलिङ अन्डर भोइसिङको त्यो जुन समस्या छ त्यसलाई पनि समस्या गर्थ्यो भने हाम्रो अहिलेको इकोनोमीले, अहिलेको अर्थतन्त्रको प्रणालीले 14 खर्ब मात्रैको राजस्व सङ्कलनको लक्ष्यभन्दा माथि जान सक्ने स्थिति रहन्थ्यो होला नि, होइन?
होइन, अब हिस्टोरिकल्ली चाहिँ तपाईँको हाम्रो नेपालको राजस्व सङ्कलन बढ्न थालेको धेरै भएको छैन, होइन। अब चाहिँ तपाईँको अहिले पनि हाम्रो सिग्निफिकेन्ट चङ्क चाहिँ तपाईँको अन्डरग्राउन्ड इकोनोमीमा छ भन्ने खालको चाहिँ रिपोर्टले बताउँछ। यो म बोलेभन्दा पनि रिपोर्टले देखाउँछ, होइन।
देखाउँछ 50% नै छ भन्ने देखाउँछ। हो,
अब हामीले त्यो सबै क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ फर्मल सेक्टरमा चाहिँ जोड्न सक्दाको अवस्थामा डेफिनेटली हाम्रो जुन राजस्व सङ्कलन चाहिँ अफकोर्स बढ्छ नै, र त्यतिले मात्रै पुग्दैन भन्छु मैले, होइन। सरकारको राजस्व मात्रै पनि ठुलो कुरा होइन, होइन।
ठुलो कुरा होइन।
अझै इम्पोर्टेन्ट कुरा के हो हुनुहुन्छ भने अब जुनसुकै व्यक्तिले चाहिँ तपाईँको यहाँ व्यवसाय गर्न खोज्दाखेरिमा व्यवसाय गर्ने वातावरण छ या छैन, तपाईँ हामी सबैजना मान्छे उत्पादनमा जोडिन खोज्दाखेरिमा जोडिन मिलेको छ मिलेको छैन, होइन। जो मान्छे जोडिरहनु भएको छ उहाँहरूले कस्तो गर्नुभएको छ भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हो। त्यसको लागि चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने राजस्वको दायरा बढाउने भनेको चाहिँ डिफ्रेन्ट नयाँ मान्छेलाई चाहिँ तपाईँको त्यो राजस्वको नेटमा ल्याउने मात्रै होइन कि, त्यो राजस्वको दायरा बढाउने कस्तो हुन्छ भने सरकारले चाहिँ लगानीको वातावरण बनाएर धेरैभन्दा धेरै चाहिँ लगानीकर्ताहरूलाई चाहिँ त्यो चाहिँ व्यावसायिक वातावरणमा लिएर आउने, अनि त्यहाँबाट चाहिँ तपाईँ राजस्व उठाउने हो कि, होइन।
होइन, हो, त्यसको व्यवसाय बढेपछि कर उठाउने हो।
हाम्रो चाहिँ तपाईँको अहिलेको चाहिँ राजस्वको दायराको बुझाइ भनेको चाहिँ त्यो पहिलो कुरा मात्रै छ कि धेरैभन्दा धेरै मान्छेलाई ट्याक्समा ल्याउने मात्रै छ, त्यसले मात्रै पुग्दैन, होइन।
हो हो
एउटा राजस्व मैत्री वातावरण बनाएर, सरी लगानी मैत्री वातावरण बनाएर साथीहरूलाई चाहिँ तपाईँको चाहिँ लगानी गर्ने वातावरण बनाएपछि मात्रै बल्ल त्यो सम्भव हुन्छ मलाई लाग्छ।
हो ओके। विश्वभरि नै हामीले हेर्ने हो भने ठुल्ठुला जुन कर्पोरेट हाउसहरू छन्, ठुल्ठुला व्यवसायीहरू छन्, होइन, ठुल्ठुला जुन घराना छन् व्यावसायिक, उनीहरूको चाहिँ के हुन्छ भने ट्याक्स प्लान हुन्छ, कर नीति यसपालि कति तिर्ने अथवा कतिसम्म जाने भन्नेसम्म पनि हुन्छ होला। सायद तपाईँभित्र बसेर पनि कतिपय अवस्थामा काम पनि गर्नुभयो होला, होइन? त्यो प्लानिङ गर्दै गर्दा उनीहरूको प्लानिङमा चाहिँ कहीँ कतै कस्तो पनि देखिन सक्छ भने ठुला व्यवसायिक घरानाले यसपालि कति छल्ने भन्ने खालको पनि देखिन्छ। जस्तो यसले चाहिँ यो हुन्छ कि हुँदैन नम्बर 1, अनि हुन्छ भने यसबाट त राजस्व त कर त चुहावट भइराखेको छ, होइन? तपाईँको विचारमा, आइक्यानको विचारमा?
अब यसो भयो, पहिलो कुरा यो मेरो निजी विचार भन्छु तपाईँलाई मैले, होइन।
ओके,
अब यो कस्तो हुनुहुन्छ भने पहिलो कुरा हामीले ट्याक्स प्लानिङ भनेको के हो र ट्याक्स इभेजन भनेको के हो त्यो चाहिँ छुट्याउनुपर्छ, होइन।
बुझ्नु पर्यो।
अब ट्याक्स प्लानिङ is legal, होइन, ट्याक्स इभेजन is illegal, होइन।
illegal
ट्याक्स प्लानिङ भनेको के हो भन्नुहुन्छ भने कर चाहिँ ऐन कानुनले दिएका प्रावधानहरूलाई प्रयोग गरेर सकेसम्म ट्याक्सलाई अप्टिमाइज गर्ने हो कि, अप्टिमाइज गर्ने, होइन।
दफा प्रयोग गरेर ओके कम तिर्ने भन्ने
अनि वेरेज ट्याक्स इभेजन भनेको के हो भने आफ्नो भएको रेभेन्यूहरू लुकाएर अथवा विभिन्न चाहिँ अरू हत्कण्डा गरेर चाहिँ सरकार ट्याक्स कम तिर्ने भन्ने कुरा हो, होइन। हाम्रो नेपालमा अक्सर चाहिँ यो ट्याक्स प्लानिङलाई ट्याक्स इभेजनको रूपमा पनि हेर्ने गरिन्छ, जुन चाहिँ राइट होइन उनलाई।
भनेको व्याख्यात्मक बुझाइ चाहिँ कमजोर छ।
त्यसमा अलिकति हामी यो कुरामा क्लियर हुनुपर्छ। यदि ऐन कानुनले नै हामीलाई सुविधा दिएको छ भने त्यो सुविधा चाहिँ प्रयोग गर्न दिनुपर्छ, होइन।
त्यो त प्रयोग गर्न पाइयो,
त्यो सुविधा प्रयोग गर्दैमा कुनै साथीभाइहरूलाई, कुनै लगानीकर्तालाई चाहिँ तिमीले कर छल्यौ भनेर भन्न मिल्दैन, त्यो कुरामा हामी क्लियर हुनुपर्छ।
मिल्दैन भनेको ट्याक्स प्लानिङले नै राजस्व चुहावट हुने स्थिति चाहिँ होइन, बरु त्यसले थप लगानीको स्थिति सिर्जना गर्छ भन्न सकियो।
राजस्व चुहावट त्यसलाई भन्न किन मिल्दैन भन्नुहुन्छ भने करको चाहिँ तपाईँको लले जुन बेनिफिट दिएको छ, अनि करको ल त ड्राफ्ट गर्ने बेलामा पुरै राम्रो सोचेर सम्झेरै चाहिँ तपाईँको ड्राफ्ट गरेको हुन्छ नि त। कुनै एउटा पर्टिकुलर सेक्टरलाई चाहिँ बेनिफिट दिनको लागि, कुनै एउटा पर्टिकुलर चाहिँ तपाईँको इन्डस्ट्रीलाई ग्रो गराउनको लागि चाहिँ भएर चाहिँ विभिन्न खालको चाहिँ सुविधा दिएको हुन्छ। त्यो सुविधा चाहिँ प्रयोग गर्नु भनेको चाहिँ त्यसलाई चाहिँ कर चुहावट भन्न मिल्दैन, होइन। त्यसलाई पनि कर चुहावट भन्न थालियो भने त त्यो राजस्वको लमा, करको लमा दिएको बेनिफिट चाहिँ राख्नु कुनै अर्थ नै भएन नि, होइन। ट्याक्स प्लानिङ is legal, होइन। तर कर त्यसो भन्दै गर्दाखेरिमा चाहिँ नेपालमा अब कर चाहिँ चुहावट अथवा कर छली नभएको होला भने मैले भन्दिनँ, किनभने अब विभिन्न खालको चाहिँ अब यो जुन पत्र पत्रिकामा जुन आउँछ विभिन्न केसहरू आइदेखिन्छ, त्यसले चाहिँ अब केही हदसम्म चाहिँ नेपाल कर छली होइन।
हो हो छ भन्ने देखाउँछ
हाम्रो राजस्व चाहिँ प्रशासनहरूको अब विकनेस होइन, अथवा हाम्रो समग्र नेपालीको चाहिँ अब र हाम्रो यहाँको चाहिँ कर कम्प्लायन्सप्रतिको चाहिँ धारणाले गर्दा पनि अलिकति कहीँ न कहीँ चुहाड पनि भएको होला।
यसमा ठ्याक्कै चाहिँ गलत चाहिँ कस्तो होला? जस्तो सरकारको मातहतमा बस्ने नीतिहरूलाई कार्यान्वयन गर्ने पार्टमा बसेकाहरूको कमी कमजोरी होला कि जो व्यवसाय गरिरहेछन्, जो चाहिँ आफूलाई ठुलो व्यवसायिक रूपमा उभ्याउन चाहिरहेका छन्, त्यसका निमित्त चाहिने पैसा चाहिँ कर छलेरै लगानी गरौँ भन्ने मानसिकता, दुईटा मध्ये कुन चाहिँ
यसमा यस्तो होला, यसमा चाहिँ यसच यही मात्रै रङ हो भन्ने होइन होइन। मलाई लाग्छ अब विभिन्न ठाउँमा दुवै दुवै पक्षहरू नै गलत होलान्। कहीँ कहीँ चाहिँ व्यवसायी साथीहरू पनि अब आफै सकेसम्म कर नतिरौँ भन्ने खालको होला। कर नतिरौँ भनिसकेपछि तपाईँको चाहिँ अब कर नतिर्ने ठाउँ नभएपछि कर छल्न पर्ने होला होइन। अर्को चाहिँ अब सरकारको सरकारी संयन्त्रमा बस्ने साथीहरूको पनि, विशेष गरी राष्ट्र प्रशासनमा बस्ने साथीहरूको पनि अब विकनेसहरू होलान्, विभिन्न खालको विकनेसहरू होलान्, त्यसले गर्दाखेरि कर छली भएको होला।
सरस्वती केलाउँदा नि मानसिकता चाहिँ कहिलेकाहीँ के देखिन्छ भने कहीँ कतै सरकारले व्यवसायलाई दुःख दिने नियत पनि राखेको देखिन्छ। अब त्यो व्यवसायीले कर छल्ने जुन नियत राख्छन् त्यसलाई त सरकारले कडाइ गर्नुपर्ने हो। एज अ व्यवसायी उसले कर छल्ने नियत राख्दै गर्दा सरकारले पत्ता लगाएर तिमी कर नछल भनेर समातेर ल्याउनु पर्ने हो। त्यो पाटो एकातिर छोडेर कतिपय अवस्थामा चाहिँ दुःख दिने नियत होइन त्यो देखिन्छ नि, यसले चाहिँ हाम्रो व्यावसायिक वातावरण
यसले यस्तो छ। अब यो चाहिँ तपाईँले निकै राम्रो कुरा सोध्नुभयो होइन। अब यो के छ भन्नुहुन्छ भने अब हामीले सरकारले चाहिँ जहिले प्रिन्सिपल बेस कुरा गर्नुपर्छ गर्दाखेरिमा होइन। अब राजस्व उठाउने भएर चाहिँ हामीले कुनै चाहिँ तपाईँको अनावश्यक हत्कण्डा अपनाएर राजस्व उठाउन मिल्दैन होइन। प्रिन्सिपल्ली राजस्व उठ्न मिल्ने ठाउँ छ भने राजस्व उठाउनु पर्यो होइन, होइन।
आउनु पर्यो
राजस्व चाहिँ अब एसेसमेन्ट गरेर भए पनि ल्याउनु पर्यो होइन। तर प्रिन्सिपल्ली चाहिँ तपाईँ त्यो खालको ठाउँ छैन भने त्यसमा चाहिँ अनावश्यक दुःख दिनु चाहिँ हुँदै हुँदैन होइन। किनभने व्यवसाय गर्ने मान्छेले एउटा चाहिँ त प्रुडेन्ट व्यवसायले के गर्छ भन्नुहुन्छ भने मेरो चाहिँ यति रेभेन्यू हुन्छ, यति यति रेभेन्यू मैले ट्याक्स तिर्छु भनेर उसले सुरुमै क्यालकुलेट गर्छ होइन चाहिँ, अनि र ट्याक्स तिर्छ र उसले चाहिँ सोच्दै नसोचेको ठाउँबाट होइन, अथवा चाहिँ कुनै एकजना चाहिँ तपाईँको प्रशासकको चाहिँ भनौँ न बायस चाहिँ उसले गर्दाखेरिमा चाहिँ उसले ट्याक्स तिर्न पर्ने भयो भने उसलाई के हुन्छ भन्नुहुन्छ भने घात गरे जस्तो फिल हुन्छ। गभर्मेन्ट आफैले चाहिँ मलाई विश्वासघात गर्यो भन्ने खालको फिल हुन्छ। त्यो भइसकेपछि समाउ उसलाई फर्दर लगानी गर्न प्रमोट चाहिँ हुँदैन ऊ के, र उसले अरू साथीभाइहरूलाई पनि लगानी गर्न प्रोत्साहन चाहिँ गर्दैन। त्यसले गर्दाखेरिमा चाहिँ यसले चाहिँ डेफिनेटली चाहिँ तपाईँको यो व्यवसाय गर्ने वातावरणमा चाहिँ ह्याम्पर चाहिँ गर्छ।
यता कर्पोरेट हाउसको सेक्टर भनेको त्यो साइडबाट हेर्ने हो भने एउटा कर्पोरेट हाउसले एउटा कर्पोरेट कम्पनीले कम्तीमा 3-4 जना सिए राखेको हुन्छ क्या। त्यसमा चाहिँ जस्तो कर प्लानिङ अघि कुरा भएको थियो, करको योजना बनाउने हो कि कर छल्नका निमित्त योजना बनाउने भन्ने त्यो उनीहरूले जानुन्, तर 3-4 जना सिए राखेको देखिन्छ होइन। त्यो चाहिँ कता कता ट्याक्स प्लानिङको नाममा तपाईँले भने जस्तो कर छल्ने नियत पनि हो कि भन्न पनि सक्यो नि, किन सकिने?
मैले चाहिँ अब त्यसलाई त्यसरी लिँदिनँ है। चार्टर्ड एकाउन्टेन्ट त्यहाँ राख्दैमा चाहिँ कर छल्नको लागि राखेको भन्ने कुरा चाहिँ हुँदैन। बट then अब चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ अब ट्याक्स प्लानिङ गर्न पनि सक्ने होइन, अब विभिन्न चाहिँ फाइनेन्सियल प्लानिङ गर्न सक्ने भएको हुँदाखेरिमा चाहिँ उहाँहरूले
उहाँहरूको एक्सपर्टिज चाहिँ युज गरेको
एक्ज्याक्टली त्यो पर्पजको लागि चाहिँ उहाँहरूले चाहिँ राखेको भन्ने मैले बुझ्छु। किनभने अब व्यवसायमा चाहिँ उनले ट्याक्स प्लानिङ मात्रै कुरा होइन, फाइनेन्सियल प्लानिङ कुरा हुन्छन्, डिभिडेन्ड प्लानिङ कुरा हुन्छन्, धेरै कुराहरू हुन्छ नि तपाईँको। त्यो सबै कुरामा चाहिँ हाम्रो सदस्यहरू अलिकति चाहिँ एक्सपर्ट हुने भएको हुँदाखेरि उहाँहरूले त्यसरी राख्नुभएको हो भन्ने मैले बुझेको।
ओके, अब विश्वव्यापी रूपमा हेर्ने हो भने धेरैवटा देशमा धनाढ्यहरू क्या, ती देशका धनाढ्यहरू चाहिँ सबैभन्दा बढी कर तिर्ने व्यक्तिका नाम रूपमा सूचीकृत हुन्छन्, आउँछन्। तर नेपालमा हेऱ्यो भने चाहिँ त्यो छैन। जो धेरै धनाढ्य छन् ऊ चाहिँ कहिले पनि कर कार्यालयबाट उत्कृष्ट करदाताको रूपमा सम्मानित भएको, पुरस्कृत भएको, सूचीकृत भएको त्यो हामीले देख्न सकेका छैनौँ। यो चाहिँ किन होला सर?
अब यस्तो पनि होला, अब चाहिँ तपाईँको प्रायः व्यवसायिक घरानाहरूले चाहिँ लगानी गर्दाखेरिमा चाहिँ कम्पनीको थ्रुबाट लगानी गर्ने हुन्छ होइन, उहाँहरूले इन्डिभिजुअल लगानी गर्नुहुन्न होइन। अब कर्पोरेट स्ट्रक्चरमा के हुन्छ भन्नुहुन्छ भने अब कम्पनीले आफूले चाहिँ प्रफिटमा ट्याक्स तिर्छ, ट्याक्स तिरिसकेपछि डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने बेलामा पनि ट्याक्स तिरेर चाहिँ आउँछ। त्यो ट्याक्स तिरेर आइसकेपछि चाहिँ तपाईँको एज उहाँले तिरेको नदेखेर त्यस्तो भएको पनि हो कि होइन, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ तपाईँको नेपालमा चाहिँ यो ट्याक्स रिटर्नको कम्प्लायन्स सर्ट अफ चाहिँ हामी विक नै छौँ। सरकारले चाहिँ 40 लाखभन्दा बढी चाहिँ स्यालेरी भएका अथवा इन्कम भएको चाहिँ व्यक्तिहरूको चाहिँ ट्याक्स रिटर्न कम्पलसरी भनेको छ। बट then त्यो कुरामा चाहिँ कम्प्लायन्स धेरै कम छ होइन।
त्यही त।
अब बाहिर चाहिँ के छ भन्नुहुन्छ भने बाहिर ट्याक्स रिटर्न फाइलिङ भनेको चाहिँ एकदम रिगरसली लिने गरिन्छ। नेपालमा कर्पोरेटको चाहिँ रिगरस नै छ कम्प्लाइन्स होइन, ट्याक्स फाइलिङको कम्प्लाइन्स चाहिँ। नेपालमा चाहिँ ट्याक्स फाइलिङ चाहिँ एज सच इन्डिभिजुअललाई त्यति बढी चाहिँ स्ट्रिन्जेन्ट नभएको हुनाले पनि त्यो खालको भएको हो कि जसले चाहिँ त्यो कम्प्लिट ट्याक्स रिटर्न फाइल गर्नुभयो उहाँको चाहिँ इन्कम देखियो, उहाँलाई पुरस्कार गरियो होइन।
पुरस्कृत हुनुभयो।
हामीले चाहिँ अब विगतमा पनि त अब नेपालका ठुला ठुला बिजनेस हाउसेसहरूलाई सिपर दिएको चाहिँ सरहरूदेखि लिएर विभिन्न साथीहरूले चाहिँ अब हिमालयन डिस्ट्रिब्युटरको चाहिँ सरहरू उहाँहरूले ट्याक्स तिरेको देखाएको छौँ होइन।
जेजिआई
जसले फाइलिङ गर्नुभएको छ उहाँहरूको चाहिँ त्यो देखिया छ होइन, जसले चाहिँ ट्याक्स फाइलिङ गर्नुभएको छैन त्यो चाहिँ नदेखेर पनि हुनसक्छ।
देखिएछ, त्यो पनि हुन्छ।
हाम्रो यहाँको स्ट्रक्चरले गर्दा पनि त्यो त्यस्तो देखेको हुनसक्छ।
ओके ओके अब चाहिँ यति बेला देशव्यापी रूपमा सहकारी सङ्कटबाट हाम्रो इकोनोमी नै कहीँ कतै मन्द सुस्त भइरहेको स्थिति छ होइन। As a auditor, as a chartered accountant, सिएहरूले, आइक्यानका सदस्यहरूले ती सहकारीको पनि पक्कै पनि अडिट गर्नुभएकै होला। तर त्यो अडिट गर्दै गर्दा सायद देखेर पनि नदेखिए अथवा त्यति बेला अडिट गर्दा राम्रा थिए, त्यो पनि हुनसक्यो। सहकारी सङ्कट आउनुमा सिएहरूको अडिटको भूमिका कतिको होला?
यो कुरा चाहिँ अब हामीले एज अ चार्टर एकाउन्ट संस्था होइन, विशेष गरी सिएहरूको नियमनकारी निकायको हिसाबले हामीले अलिकति पब्लिकमा चाहिँ अब अवेरनेस पनि बढाउनु जरुरी छ हामीलाई। पहिलो कुरा अडिट चाहिँ पोस्टमर्टम हो होइन, चाहिँ तपाईँको सबै चाहिँ कारोबार भइसकेपछि मात्रै गएर अडिट गर्ने हो र अडिट गर्ने क्रममा पनि स्याम्पलिङ गरेर चाहिँ गर्दछौँ गर्दाखेरिमा।
पोस्टमार्टम
सो अडिटको सुरुवात के हो भने त्यो संस्थामा चाहिँ राम्रो भएको छ भने सुरुवात गर्ने हो कि यो संस्थामा नराम्रो भएको छ भएर चाहिँ त्यो नेगेटिभ थट प्रोसेस सुरु नै गर्दैन अडिट पहिलो कुरा चाहिँ होइन।
हो। ओके,
सुरुमा थट प्रोसेस पोजिटिभ हुन्छ, संस्था सबै राम्रो छ, संस्थाको इन्टरनल कन्ट्रोलले काम गरेको छ भन्ने राम्रो हुन्छ, पोजिटिभ माइन्डसेटले सुरु गर्छौँ।
भनेको माइन्डसेट सुरुमा राम्रो हुन्छ।
इन्भेस्टिगेसनमा चाहिँ हामी नेगेटिभले सुरु गर्छौँ, यहाँ केही न केही गल्ती भएको छ भने सुरु गर्छौँ भने इन केस अफ अडिट चाहिँ हामी चाहिँ सुरुमा पोजिटिभ भएर संस्थाको सम्पूर्ण इन्टरनल कन्ट्रोलले काम गरेको छ, इम्प्लोइहरूले पनि आफ्नो चाहिँ रोल चाहिँ निभाउनु भएको छ भन्ने हिसाबले हामीले काम गर्छौँ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ मैले अब कहीँ कतै चाहिँ कुनै एक दुईवटा चाहिँ सहकारी केसमा चाहिँ अडिटरले चाहिँ अलिकति आँखा चिम्मा गर्नुभयो कि अथवा चाहिँ राम्रोसँग हेर्नु भएन कि भन्ने कुरामा चाहिँ मैले रुल आउट गर्न सक्दिनँ, अनि त्यो हुन पनि सक्छ सङ्घलाई। तर हाम्रो रेकर्डले के भन्छ भन्नुहुन्छ भने जस्तो अस्ति सहकारीको चाहिँ जुन संसदीय समिति बन्यो त्यो समितिमा पनि हामीले के कुरा गऱ्यौँ भन्नुहुन्छ भने अब चार्टर्ड एकाउन्टेन्टलाई दोष लगाउनुभन्दा पहिला चार्टर्ड एकाउन्टेन्टले चाहिँ अडिट रिपोर्ट चाहिँ कस्तो दियो, त्यो प्रतिवेदनमा के लेखेको थियो भनेर एकपल्ट हेरौँ न त भनेर हामीले भन्यौँ।
ओके,
र त्यो समितिले चाहिँ आइक्यानलाई उहाँहरूले चाहिँ त्यसो भएदेखि तपाईँहरूले आफैले उहाँहरूसँग समन्वय गरेर चाहिँ त्यो प्रतिवेदनमा के छ दिनु पऱ्यो हामीलाई रिपोर्ट भनेर भन्नुभयो। र हामीले चाहिँ त्यो जुन लिस्ट जुन थियो त्यो लिस्टको चाहिँ सहकारीका अडिटरहरूलाई कुरा गरेर तपाईँहरूले चाहिँ त्यो सहकारीको अडिटको चाहिँ सन्दर्भमा कस्तो खालको प्रतिवेदन दिनुभएको छ मगायौँ। माग्दा इन्ट्रेस्टिङ के पायो भन्नुहुन्छ भने ती सम्पूर्ण सहकारीहरूमा अडिटरले चाहिँ कि चाहिँ क्वालिफाइड गरेको, कि चाहिँ क्वालिफाइड रिपोर्ट भनेको के हो भन्नुहुन्छ भने कि यो यो कुराहरू बाहेक ठिक छ, यो कुरा ठिक छैन, त्यो बाहेक ठिक छ होइन।
ठिक छ। ओके ओके, बुदागत रूपमा यो ठिक छैन तर त्यो बाहेक ठिक छ भन्ने। ओके,
अर्को डिस्क्लेमर अफ ओपिनियन भनेको कस्तो हुन्छ भन्छ, म यो संस्थाको वित्तीय प्रतिवेदनमा के छ मैले भन्न सक्दिनँ
भनेको हस्ताक्षर मात्रै गरिदिन्छु।
होइन। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने मैले हेरेँ संस्थाको चाहिँ वित्तीय प्रतिवेदन चाहिँ मैले हेरेँ, तर त्यहाँबाट मैले चाहिँ कन्क्लुजन ड्र गर्न सकिनँ कि यो वित्तीय प्रतिवेदनले वास्तवमा चाहिँ यो ट्रु एन्ड फेयर भ्यू दिन्छ दिन्न भन्ने कुरा मैले चाहिँ कन्क्लुड गर्न सकिनँ भने त्यो भनेको त्यो होइन।
यो जोगिने एउटा
त्यो चाहिँ अब त्यो अन्तर्राष्ट्रिय स्तरमा नै चार किसिमको प्रतिवेदन हुन्छ।
ओके
एउटा अनक्वालिफाइड होइन, त्यो भनेको क्लिन रिपोर्ट पनि भन्छ, त्यसमा चाहिँ ठिक छ भन्न खोजेको त्यो भनेको।
अनक्वालिफाइड
अर्को क्वालिफाइड भनेको चाहिँ यो कुरा बाहेक ठिक छ भन्न खोजेको। अर्को डिस्क्लेमर भनेको मैले भन्नै सक्दिनँ, के छ भन्न सक्दिनँ, किनभने अडिट चाहिँ गरेँ बट then मैले चाहिँ त्यो कन्क्लुड गर्न सक्दिनँ, किनभने जब त्यो इम्प्याक्ट कति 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 हो इम्प्याक्ट त्यसको, कति कति एमाउन्टले चाहिँ तपाईँ वित्तीय प्रतिवेदन चाहिँ डिफ्रेन्टली प्रस्तुत भएको छ भन्ने कुरा जब क्वान्टिफाई गर्न सकिन्न त्यो अवस्थामा डिस्क्लेमर दिनुपर्ने हुन्छ कि मैले चाहिँ भन्न सक्दिनँ भएर होइन।
भन्न सकिनँ।
अर्को एडभर्स भनेको चाहिँ नेगेटिभै, यसले चाहिँ यो वित्तीय प्रतिवेदनले चाहिँ संस्थाको ठिक चाहिँ तपाईँको चित्रण गर्दैन भनेर भन्छ होइन।
एडभर्स छैन केही पनि।
र अस्ति त्यो चाहिँ हाम्रो त्यो चाहिँ अध्ययनमा के देख्यो हुनुहुन्छ भने सबै संस्थाहरूमा हाम्रो अडिटर साथीहरूले कि क्वालिफाई गर्नुभएको छ कि डिस्क्लेमर दिनुभएको छ होइन।
ओके,
अब त्यो डिस्क्लेमर दिइसकेपछि क्वालिफाई गरिसकेपछि सम्बन्धित संस्थाको बोर्ड मेम्बरको अथवा चाहिँ के भन्छ एजिएमको होइन, अथवा उसको नियमनकारी निकायको रोल आउँछ कि होइन। हामीले चाहिँ तपाईँको त्यसबाहेक उहाँहरूले जुन व्यवस्थापन पत्र लेखेर दिनुहुन्छ, व्यवस्थापन पत्रमा पनि यो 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 लोनमा प्रब्लम छ हजुर भनेर लेखेको हुन्छ, त्यो चाहिँ कसैले पनि नेपालमा पढेन, बुझ्नुभयो नि।
पढेन।
अडिटरले लेखेर दिएको चाहिँ प्रतिवेदन कसैले पनि पढ्दै पढेनन् होइन। जब संस्था बिग्रिसकेपछि मात्रै अडिटरले के गरेको थियो भन्ने कुरा भयो कि हो, त्यहाँनिर प्रब्लम होइन। यो सबै कुरा तपाईँले भन्दै गर्दाखेरिमा चाहिँ अब सब कुनै कुनै ठाउँमा चाहिँ अब सिए साथीहरूले चाहिँ अलिकति चाहिँ अब ध्यान पुऱ्याउनु भएन कि भन्ने कुरामा चाहिँ मैले यहाँनिर चाहिँ यसो भएकै छैन भन्न सक्दिनँ। थाहा पायो हामीले कारवाही गर्छौँ, आइक्यानले कारवाही गरी पनि रहेको छ हाम्रो मेम्बरहरूलाई होइन।
कतिजनालाई गर्यो?
होइन, अहिलेसम्म हामीले 18-20 जनालाई कारवाही गरिसकेका छौँ हामीले होइन। तर अब चाहिँ तपाईँको चाहिँ मेन प्रब्लम चाहिँ यो हो कि अडिटरले लेखेर दिएको वित्तीय प्रतिवेदन चाहिँ सरी अडिट रिपोर्ट र अडिटरले लेखेर दिएको चाहिँ व्यवस्थापन पत्रहरूको चाहिँ राम्रोसँग अध्ययन नगरिनु एउटा, र चाहिँ अर्को चाहिँ त्यसमा भएका चाहिँ सुझावहरूको चाहिँ कार्यान्वयन नगर्नु प्रब्लम हो।
व्यवस्था गरिनु। ओके, कस्तो पनि देखाउँछ भने नि, कर्णाली विकास ब्याङ्क यति बेला समस्याग्रस्त छ, 2 अर्ब रुपियाँ त्यसको पैसा कहाँ छ थाहा छैन। 4 अर्ब 30 करोड रुपियाँ दायित्व हुँदा 2 अर्ब 30 करोड हाराहारी मात्रै उसको सम्पत्ति छ, जुन तिर्न योग्य रकम छ, 2 अर्ब रुपियाँ बिचमा गायब छ। त्योभन्दा अघिल्ला समयमा जति ब्याङ्कमा समस्या आयो, जति फाइनेन्सियल संस्थाहरूमा समस्या आयो, जति अहिले सहकारीमा समस्या छ, यिनमा चाहिँ कर्णालीकै कुरा गरौँ न, 76 सालतिर यो ठिक छ भनेर दिएको चिज अहिले आएर बेठिक रहेछ भन्ने थाहा भयो। यसलाई चाहिँ कसरी पनि लिन सकिँदो रहेछ भने सिएहरू चाहिँ यदि साँच्चै देशप्रति लोयल हुने हो भने, वास्तविक रिपोर्ट देखाउने हो भने घट्ने अथवा समस्यामा जाने 100 मध्ये 80 देखि 90% हाराहारी चाहिँ संस्था जोगिन्थ्यो कि भन्ने पनि कता कता बजारमा सुनिन्छ नि।
त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ अडिट के हो भनेर नबुझेर पनि त्यस्तो भएको हो होइन।
ओके।
अब जुन मान्छेले चाहिँ फ्रड गर्छ उसले चाहिँ यति केयरफुल्ली गर्छ कि तपाईँको चाहिँ कसैलाई पनि त्यहाँ थाहा हुँदैन, त्यहीँभित्र काम गर्ने साथीहरूलाई थाहा हुँदैन होइन। अब त्यो अवस्थामा चाहिँ अडिटरले चाहिँ कुनै घटना घटिसकेपछि पोस्टमार्टमको गर्ने हिसाबले गरेको अडिटमा होइन, अनि त्यो मोर इम्पोर्टेन्टली त्यो स्याम्पलिङ गरेर गरेको अडिटमा चाहिँ तपाईँको कतिपय अवस्थामा यस्तो कुराहरू निक्ल्न गाह्रो हुन्छ होइन।
ओके।
सुरुमा चाहिँ अडिटरले अडिट सुरु गर्ने बेलामा जुन रिस्क एसेसमेन्ट गर्छ त्यो बेला रिस्क देख्यो भने उसले चाहिँ तपाईँको आफ्नो जो अडिटको चाहिँ प्रोसिडर बढाउनु पर्ने हुन्छ, त्यो अवस्थामा चाहिँ उसले फर्दर डिग डाउन गर्नुपर्ने होला।
हो हो।
बट then सरसर्ती हेर्दाखेरिमा तपाईँको चाहिँ केयरफुल्ली प्लान गरिएको चाहिँ त्यो जुन फ्रडहरू हुन्छ नि त्यो डिटेक्ट गर्न गाह्रो हुन्छ। त्यो अवस्थामा चाहिँ इन्भेस्टिगेसनै गर्नुपर्ने हुन्छ कि। र हाम्रो अडिटरको अहिलेको म्यान्डेट भनेको इन्भेस्टिगेसन होइन, हाम्रो म्यान्डेट भनेको अडिट गर्ने मात्रै हो।
अडिट गर्ने, अडिटमा जे देखाएको छ त्यो देखाइन्छ मात्रै।
यो कुरा हामीले बुझ्नुपर्छ कि। एक्ज्याक्टली।
यो समस्या आउनुमा चाहिँ अहिले के पनि देखिन्छ भने काठमाडौँको गल्ली गल्लीमा यहाँ चाहिँ अडिट गरिन्छ भनेर फर्म खोलेको, यहाँ सबै किसिमको अडिट गरिन्छ भन्नेको, जुन चाहिँ आइक्यानमा नभएकाहरू होइन, ती व्यवस्थापक, ती कम्पनीहरू, ती फाइनेन्सियल इन्स्टिट्युसनहरूले यो आइक्यानलाई अथवा आइक्यानमा आबद्ध संस्था सिएहरूलाई फर्महरूलाई देखाउनुभन्दा यो गल्ली गल्ली पास गरिदिएपछि साइन गरेपछि भइहाल्यो, उसलाई नियुक्त बोर्डबाट भन्ने खालको प्रपञ्च रचेर पनि यो समस्या भएको हो कि?
होइन, अब यस्तो छ, अब गल्ली गल्लीमा खुल्ने चाहिँ त्यो खालको अफिसहरूले चाहिँ अडिटको लाइसेन्स त उहाँहरूसँग हुँदैन। अहिले हामीले चाहिँ युडिनको व्यवस्था गरेका छौँ। हाम्रो मेम्बरहरूले साइन गर्ने अडिट रिपोर्टमा युडिनको चाहिँ युडिन चाहिन्छ। युडिन आउनको लागि चाहिँ तपाईँको स्वयं व्यक्ति नै उपस्थित हुनुपर्छ, अरू लिन मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, यता कता चाहिँ हामीसँग रिपोर्टहरू भइरहेको हुन्छन् होइन, कि अब यो हामी यहाँ अडिट गर्छौँ होइन, यस्ता खालको चाहिँ तपाईँको साइनबोर्ड राखेर चाहिँ अब चाहिँ त्यस्तो हामीले देखाएको छौँ होइन।
हो, कतिपय ती फर्मै हुन्छन् होला तपाईँहरूसँग दर्ता भएर नि।
त्यस्तोलाई चाहिँ अब हामीले उहाँहरूलाई चाहिँ कारवाही गर्ने, कारवाहीको दायरामा ल्याउने होइन खालको काम चाहिँ गरिरहेको छौँ। जहाँ जहाँ चाहिँ हामीलाई चाहिँ नोटिसमा आउँछ त्यसलाई चाहिँ हामीले पत्र लेख्छौँ।
त्यो त तपाईँले आफ्नो सदस्य अथवा आफ्नो मेम्बरलाई चाहिँ कारवाही गर्नुभयो नि, त्योभन्दा बाहिर त फेरि तपाईँहरू त हेरे हेरै हुनुहुन्छ।
एक्ज्याक्टली। अब हाम्रो ऐनमा पनि अलिकति समस्या छ, किनभने अब हाम्रो मेम्बर बाहेक अरूलाई हामीले कारवाही गर्न मिल्दैन। त्यो भएको हुनाले अब हामी सर्ट अफ यो चाहिँ ऐन पनि संशोधन गर्नुपर्छ कि भन्ने पक्षमा पनि छौँ, एउटा कुरा। दोस्रो कुरा त्यस्तो केसलाई चाहिँ अब हामीले एउटा सिआइबीसँग पनि एउटा एमओयु गर्दैछौँ। भोलि दिनमा चाहिँ सिआइबीको थ्रुबाट चाहिँ उहाँहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ कि भनेर लागिरहेको छ।
ए ओके ओके। अब चाहिँ अलिकति अघि सुरुमा कुराकानी भएको थियो सरकारले बनाउने राजस्व लक्ष्यका विषयमा।
हजुर हजुर।
सरकारले हरेक वर्ष जतिको राजस्व सङ्कलन गर्ने लक्ष्य बनाउँछ त्यसमा 2 खर्ब जति ग्याप देखिन्छ हरेक वर्ष। यसमा चाहिँ यसो केलाएर हेर्दा भित्रसम्म जाँदा कस्तो पनि हुँदो रहेछ भने सरकारले बनाउने बजेट जहाँ सिएहरूसँग आइक्यानसँग सुझाव त मागिन्छ, तर बनाउने क्रममा, लेखनका क्रममा, हिसाब गर्ने क्रममा सिएहरू चार्टर्ड एकाउन्टेन्टहरू इन्भल्भमेन्ट हुनु हुँदैन।
इन्भल्भमेन्ट देखिँदैन।
यो कारणले पनि यो 2 अर्ब, 2.5 अर्ब, 1.5 अर्ब, खर्ब, 2 खर्ब, 2.5 खर्ब, 3 खर्ब कतिपय अवस्थामा यतिको ग्याप देखिनुको मुख्य कारण यो पनि होला कि के होला?
हजुर, अब यसो गरौँ, अब त्यसलाई हाम्रो मेम्बरहरू चाहिँ त्यहाँ नभएर चाहिँ त्यो कम भएको भएर भन्न हामीले मिल्दैन, त्यसरी भन्न चाहिँ मिल्दैन। तर अब मोर इम्पोर्टेन्ट चाहिँ के हो भन्नुहुन्छ भने हामीले अब राजस्वको विषयमा जानकारमध्ये अग्रपङ्क्तिमा चाहिँ हामी चार्टर्ड एकाउन्टेन्ट आउँछौँ होइन। र अब अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा अन्तर्राष्ट्रिय चाहिँ कर कानुनदेखि लिएर मल्टिनेसनल कम्पनीहरूसँग पनि रेगुलर डिल गर्ने सन्दर्भमा उहाँहरूको चाहिँ थट प्रोसेस के हुन्छ, उहाँहरूको एक्सपेक्टेसन के हुन्छ र इभन चाहिँ तपाईँको हाम्रो डोमेस्टिक चाहिँ इन्डस्ट्रीहरूसँग पनि हामी चाहिँ कन्सटेन्टली उठबस हुने सन्दर्भमा चाहिँ उहाँहरूको थट प्रोसेस, उहाँहरूले खोजेको कुराहरू हामीलाई सर्ट अफ अलिकति जानकारी पनि हुने र नियम कानुन पनि जान्ने भएको हुनाले चाहिँ अब हाम्रो इन्भल्भमेन्ट बजेट निर्माणमा हुनुपर्छ भन्ने हो होइन।
हो। हुनुपर्छ भन्ने
हामीले चाहिँ सरकारलाई चाहिँ प्रत्येक वर्ष चाहिँ सरकारलाई चाहिँ अब राजस्वको नियमहरूमा गर्नुपर्ने संशोधनको बारेमा सुझाव पेस गर्छौँ। कतिपय समयमा त्यो एड्रेस पनि भएका छन्, कतिपय समयमा चाहिँ त्यसलाई खासै वास्ता पनि भएको देखिन्न होइन।
हो।
त्यसमा अब सरकारको पर्टिकुलरली चाहिँ चार्टर्ड एकाउन्टेन्ट इन्स्टिट्युटले पठाएको कुरालाई चाहिँ अब व्यवस्था गरेको भन्दा पनि उहाँहरूको आफ्नो प्रायोरिटीको कुरा हुन्छ होला भन्ने मैले बुझ्छु होइन। उहाँहरूको प्रायोरिटीमा परेको अवस्थामा चाहिँ उहाँहरूले राजस्वको चाहिँ ऐन नियमहरू चेन्ज गर्नुपर्छ भन्नुहुन्छ, त्यसलाई चेन्ज गर्नुहुन्छ होइन।
हो।
त्यो प्रायोरिटीमा नपर्दाखेरिमा चाहिँ त्यसलाई चेन्ज नगर्नु हुने हो कि भन्ने मैले बुझ्दछु।
सरकारसँग सिएहरू, चार्टर्ड एकाउन्ट्सहरू चाहिँ कहीँ कतै भएको भनेको सरकारकै संयन्त्रमा पनि रहेको स्थिति रहन्छ। तर बजेट बनाउने क्रममा तपाईँले नबुझाएर पनि होला एउटा त, अथवा सरकारले तपाईँहरूको महत्त्व नबुझेर चाहिँदैन भन्न पनि आफू अनुकूल लेख्न पनि होला। सरकारले किन होला यो बजेट लेखन प्रक्रियामा चाहिँ सिएहरूलाई प्राथमिकतामा नराखे अथवा संलग्न नगराएको चाहिँ?
होइन, यसो छ, त्यहाँ अब सरकारी संयन्त्रभित्र पहिलो कुरा सिएको सङ्ख्या धेरै कम छ होइन। अब राजस्वको ऐन कानुनको चाहिँ एकदम राम्रो जानकार चार्टर्ड एकाउन्टेन्टहरू छन्, तर त्यो एन्टायर चाहिँ त्यो राजस्वको चाहिँ सरकारी संयन्त्रमा एकजना पनि सिए छैन होइन। त्यस्तै गरी अब सार्वजनिक वित्तको सन्दर्भमा होइन, त्यहाँभित्र पनि अब महालेखा नियन्त्रक कार्यालयभित्र पनि हजुरको चाहिँ चार्टर्ड एकाउन्टको चाहिँ आवश्यकता धेरै बढी छ, बट त्यहाँ पनि सिए हुनुहुन्न। महालेखा परीक्षक कार्यालयभित्र पनि होइन सरकारको चाहिँ एउटा चाहिँ अडिट गर्ने सर्वोच्च निकायभित्र होइन अडिट गर्न सक्ने व्यवसाय भनेको चार्टर्ड एकाउन्ट, पेसाकर्मी भनेको त चार्टर्ड एकाउन्ट हो, उहाँहरूको चाहिँ त्यहाँ चाहिँ ऊ चाहिँ धेरै कम छ। त्यसले गर्दा हामीले सरकारसँग चाहिँ के भनिरहेको छौँ भन्नुहुन्छ भने अब सरकारले चाहिँ एउटा जसरी चाहिँ अब यो इन्जिनियरिङ भर्टिकल्स होइन, चाहिँ डक्टर मेडिसिन भर्टिकल, जस्तै अहिले पछिल्लो समयमा IT vertical चाहिँ तपाईँ क्रिएट भएको छ, त्यस्तै गरी एउटा चार्टर्ड एकाउन्टेन्ट भर्टिकल चाहिँ सुरु गर्नुपर्छ।
तपाईँले भनिराख्नु भएको छ
चार्टर्ड एकाउन्टेन्ट भर्टिकल सुरु भयो भने हाम्रो सिए साथीहरू सरकारी सेवामा गएर अनि सरकारी त्यही चाहिँ तपाईँको एउटा चाहिँ चार्टर्ड एकाउन्टेन्ट एक्सपर्ट भर्टिकलबाट आफै एउटा लेभलसम्म पुग्ने खालको चाहिँ वातावरण बन्नुपर्छ भन्नेमा हामी छौँ। त्यसो भएको खण्डमा अटोमेटिकल्ली चाहिँ भोलिको दिनमा हाम्रो साथीहरू अर्थ मन्त्रालयभित्र पुग्नुहुन्छ, अनि यो महालेखा नियन्त्रकभित्र पुग्नुहुन्छ, अनि चाहिँ यो सबै ठाउँमा पुग्नुहुन्छ होइन।
भन्सार विभागतिर, कर कार्यालयतिर
त्यो भइसकेपछि उहाँहरूको डेफिनेटली चाहिँ इन्भल्भमेन्ट चाहिँ सरकारमा हुन्छ। यो एउटा पाटो भयो, एउटा पाटो।
भइहाल्छ। ओके ओके।
र अर्को पाटो चाहिँ सरकारसँग हामीले आइक्यानले हाम्रो साथीहरू चाहिँ सरकारी संयन्त्रमा नहुँदा पनि आइक्यान आफै पनि एउटा सरकारकै एउटा अङ्ग नै हो नि। हामी पनि एउटा चाहिँ पार्लियामेन्टबाट बनेको संस्था होइन, पार्लियामेन्टको चाहिँ एकबाट बनेको संस्था भएको सन्दर्भमा चाहिँ र हाम्रो ऐनमा पनि हामीले सरकारको एडभाइजर भएर काम गर्नुपर्ने भनेर लेखेको छ। त्यसले गर्दा हामीले चाहिँ अहिले पछिल्लो समय अर्थ मन्त्रालयसँग क्लोजली काम गर्ने प्रयास गरिरहेछौँ। कहाँ कहाँ हामीले चाहिँ उहाँहरूलाई सुझाव दिन सकिन्छ, कहाँ कहाँ हामी चाहिँ अर्थ मन्त्रालयको काममा आउन सक्छौँ, सरकारको काममा आउन सक्छौँ, त्यो चाहिँ ठाउँहरू आइडेन्टिफाई गरिरहेछौँ र त्यहाँ चाहिँ हामी सरकारसँग चाहिँ काम गर्ने प्रयासमा छौँ।
ओके। अब पछिल्लो समय भनौँ अथवा 2-3 वर्ष यता नेपाल राष्ट्र ब्याङ्कले देशका सबैभन्दा ठुला 10वटा वाणिज्य ब्याङ्कको अन्तर्राष्ट्रिय अडिटिङका लागि निरन्तर प्रयास गर्दै गर्दै पछिल्लो समय बङ्गलादेशसँगको एउटा फर्मसँग सम्झौता भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले दबाब दिएको दिएकै थियो, तिमीहरूले देशभित्र गरेर भएन बाहिर गर्नु पर्यो होइन। यो खालको स्थिति नि आइएमएफले जबरजस्ती नेपाल राष्ट्र ब्याङ्कले तिमीहरू बाहिरको संस्थासँगै गर्नु पर्यो भन्नुको कारण के होला? यसबाट भोलिका दिनमा नेपालका सिए फर्महरूमा कस्तो खालको प्रभाव पर्ला? किन विश्वास नगरिएको होला अन्तर्राष्ट्रिय संस्थाबाट?
अनि अब यो कुरामा चाहिँ अब हामी अब आइक्यान पनि कन्सर्न चाहिँ छौँ होइन, किनभने यो समाउ चाहिँ अब हाम्रो लोकल प्रोफेसन्सहरूलाई चाहिँ अब विशेष गरी अब एजेन्सिजहरूबाट चाहिँ विश्वास नभएको हो कि भन्ने एउटा चाहिँ तर्क चाहिँ आइरहेछ एउटा कुरा चाहिँ होइन। एट the same time चाहिँ अब विदेशी फर्महरूसँग चाहिँ सहकार्य गर्ने ठाउँ पनि हुने चाहिँ सम्भावना यसले बढाउँछ कि भन्ने चाहिँ छौछनलाई हो।
ढोका पनि खुल्छ कि भन्ने
तर प्रब्लम कहाँनिर हो भन्नुहुन्छ भने प्रब्लम चाहिँ तपाईँको हाम्रो नेपालको सिए फर्महरू ठुलो हुन सकेनन् चाहिँ। अब अहिले चाहिँ अब 100, 120 जना, 30 जना अलिक ठुलो भनेका संस्थाहरू,
त्यतिजना सिएहरू राखेर काम गरिराख्नु भएको छ, स्टाफ राखेर।
त्यतिजना स्टाफ राखेर काम गरेको होइन। र मेजोरिटी भनेको चाहिँ प्रोप्राइटरसिप फर्महरू होइन। अब अस्ति एउटा डेटा हामीले हेरिरहेको थियो, 205वटा जति रहेछन् पार्टनरसिप फर्म सिएमा र रजिस्टर्ड अडिटरमा चाहिँ एउटा मात्रै फर्म रहेछ पार्टनरसिप फर्म। भन्दाखेरिमा चाहिँ हाम्रो कहीँ कतै चाहिँ अब हाम्रो कल्चरल कुरालाई चेन्ज गर्नुपर्छ कि हामी चाहिँ एक्लै एक्लै काम गर्ने होइन
भनेको हामी आफै विकास हुन अपडेट हुनै सकेनौँ कि भन्ने, ठुलो हुन
हामी ठुलो हुन सकेनौँ कि भन्ने एउटा हो। किनभने जबसम्म हाम्रो चाहिँ फर्मको साइजहरू 1000 जना स्टाफ भएको, 5000 जना स्टाफ भएको, 10,000 जना स्टाफ भएको चाहिँ हामीसँग फर्म हुँदैन, तबसम्म चाहिँ हामीले ठुलो स्केलको कामहरू चाहिँ गर्न सक्दैनौँ। किनभने कुनै ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू गर्नको लागि चाहिँ हामीसँग उनी सिए मात्रै भएर पुग्दैन, हामीसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको चाहिँ एक्सपर्टहरू चाहिन्छ। कहीँ हामीसँग चाहिँ यो के भन्छ बायोडाइभर्सिटीको बारेमा चाहिँ काम गर्न सक्ने साथी चाहिन्छ, कहीँ इन्जिनियरिङ चाहिँ ब्याकग्राउन्डको मान्छे चाहिन्छ, कहीँ चाहिँ तपाईँको यो चाहिँ अब डेभलपमेन्ट सेक्टरमा काम गरेको मान्छे चाहिन्छ, कहीँ गभर्मेन्ट कन्सल्टिङ गभर्मेन्टको सेक्टरमा काम गरेको मान्छे चाहिन्छ। त्यो सबै पुल चाहिँ तपाईँको एक ठाउँमा राखेर काम गर्नको लागि फर्मको साइज ठुलो हुनुपर्छ कि।
त्यसमा हामीले काम गर्न किन सकेनौँ होला?
होइन, अब हामीले अहिले आइक्यानले चाहिँ तपाईँको अब एउटा मेरै कार्यकालमा चाहिँ एउटा प्रोजेक्ट चाहिँ हामीले सुरु गरेका छौँ, एकाउन्टिङ फर्म रिफर्म प्रोजेक्टमा सुरु गर्दैछौँ। त्यसको आइडिया के हो भने चाहिँ तपाईँको हाम्रो नेपालको होम ग्रोन चाहिँ फर्महरूलाई ठुलो बनाउने होइन, त्यो चाहिँ हाम्रो अहिले प्रोजेक्ट सुरु गर्दैछौँ। त्यसमा चाहिँ अब हामीले मात्रै गरेर पुग्दैन, आइक्यानले चाहिँ हामीले आह्वान गर्छौँ, हाम्रो मेम्बरलाई चाहिँ प्रोत्साहन गर्छौँ, यस्तो गरौँ है भन्छौँ, ठुलो फर्म बनाउँ है भन्छौँ होइन, त्यो सबै कुरा गर्छौँ। तर त्यसले आइक्यानले मात्रै त्यो गरेर पुग्दैन, सरकारले पनि त्यसमा चाहिँ इन्टरभेन गर्नुपर्छ। अब हाम्रो चाहिँ छिमेकी देश भारत र चाइनामा पनि यस्तै खालको चाहिँ इनिसिएटिभ भएको थियो। आजभन्दा 10 वर्ष त्यो अगाडि चाहिँ तपाईँको चाइनिज चाहिँ गभर्मेन्टले, विशेष गरी त्यहाँको अर्थ मन्त्रालयले त्यहाँको सम्पूर्ण चाहिँ टप चाहिँ सिपिए फर्महरूलाई बोलाएर, सिए फर्महरूलाई बोलाएर मिटिङ गरेर हामीले कसरी चाइनाको चाहिँ बिग फोर एकाउन्टिङ फर्म बनाउन सक्छौँ भनेर लाग्नुभयो। र उहाँहरूले चाहिँ तपाईँको विभिन्न खालको चाहिँ स्किम्सहरू होइन, फर इक्जाम्पल चाइनाबाट चाइनिज गभर्मेन्ट कम्पनी जुन चाइनाभन्दा बाहिर गएर चाहिँ लगानी गरेका छन् त्यो सबैको अडिट चाहिँ त्यो चाइनिज चाहिँ होम ग्राउन्ड फर्मले गर्नुपर्ने खालको प्रावधानहरू चाहिँ उहाँहरूले चाहिँ सार्नुभयो। त्यसपछि चाहिँ चाइनिज फर्महरू त्यो बेलामा 300-400 जना चाहिँ स्टाफ भएको चाइनिज फर्महरू अटोमेटिक 10,000 15,000 जना स्टाफ भएको फर्महरू बन्न पुगे।
भनेको सरकारको ठुलो सहयोग चाहिन्छ।
एक्ज्याक्टली। अस्ति भर्खर चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि त्यहाँ एउटा ठुलो एउटा चाहिँ हाई लेभल मिटिङ गर्नुभएको थियो। उहाँको पनि म्यान्डेट के थियो भन्नुहुन्छ भने how can we make big four firm out of India भन्ने थियो होइन। र अहिले चाहिँ तपाईँको चाहिँ इन्डियामा पनि म्यासिभली सरकारले ड्राइभ गरिरहेछ अकाउन्टिङ फर्महरूलाई, लोकल अकाउन्टिङ फर्महरूलाई। र अहिले मोर देन 1000 स्टाफ भएको लोकल अकाउन्टिङ फर्म चाहिँ इन्डियामा छ्यापछ्याप्ती पाइन्छ। र तिनै फर्महरू चाहिँ आजभन्दा 10 वर्ष अगाडि 100वटा पनि स्टाफ नभएका थिए भन्दा अब हामीले पनि नेपालको आवश्यकता त्यो हो। त्यो चाहिँ अब सरकारले ड्राइभ गर्नुपर्ने छ। तपाईँले अहिले जुन भनेको इक्जाम्पलमा फर इक्जाम्पल राष्ट्र ब्याङ्कले चाहिँ आइएमएफको चाहिँ निर्देशन अनुसार अथवा अरू कुनै एजेन्सीको निर्देशन अनुसार चाहिँ अब विदेशी फर्म चाहिन्छ भन्यो र उहाँहरूले चाहिँ नेपालमा चाहिँ उहाँहरूको बिडिङ थ्रुबाट उहाँहरूलाई सिलेक्ट गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनु भयो। त्यसमा चाहिँ सरकारले के गर्न सक्छ भन्नुहुन्छ भने फर इक्जाम्पल त्यो खालको इन्टरनेसनल बिडिङमा नेपाली लोकल चाहिँ एकाउन्टिङ फर्मको चाहिँ 25% चाहिँ साझेदारी हुनुपर्छ भनेर भनिदिए त भइगयो त होइन।
स्किल त बढ्थ्यो होला।
त्यो भएपछि के हुन्छ भन्नुहुन्छ भने पहिलो कुरा त्यो ठुलो एक्सपोजर भएको काममा चाहिँ हाम्रो नेपालको लोकल फर्महरू पनि इन्भल्भ हुन्थे। अरू कुरा चाहिँ त्यो विदेशीसँग चाहिँ हाम्रो इन्ट्रेक्ट हुन्थ्यो, उनीहरूको नलेज हुन्छ होइन।
दायरा
थर्ड चाहिँ बिस्तारै चाहिँ त्यो हाम्रो लोकल फर्मको पनि क्यापेसिटी बढ्दै जान्थ्यो होइन। यो एउटा इक्जाम्पल मात्रै हो, राष्ट्र ब्याङ्कको त इक्जाम्पल मात्रै हो, डिफिटको चाहिँ धेरै प्रोजेक्टहरू नेपालमा हुन्छन्, युएनडीको प्रोजेक्ट नेपालमा हुन्छ, युनाइटेड नेसन्सको प्रोग्रामहरू नेपालमा हुन्छ।
उदाहरण मात्रै हो।
त्यो सबै प्रोजेक्टहरूमा चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको विदेशी कन्सल्टेन्ट आएर नेपालमा काम गर्छन्। त्यो सबै कामहरूमा चाहिँ तपाईँको हाम्रो आफ्नो आइक्यानको से के हो सरकारलाई भन्नुहुन्छ भने त्यो सबै कामहरू चाहिँ ठिकै छ, विदेशी फर्म आएर काम गरोस्, तर त्यसमा चाहिँ नेपाली फर्मको जोइन्ट भेन्चर हुनुपर्छ, जोइन्ट भेन्चर म्यान्डेटरी गर्नु पऱ्यो भन्ने हो। त्यो भएपछि के हुन्छ भने हाम्रो होम ग्राउन्ड फर्म पनि ठुलो हुन्थे र भोलि यी फर्महरू ठुलो भएको अवस्थामा चाहिँ हामीले विदेशी फर्मलाई चाहिँ गुहार्नै पर्दैन।
यसको अर्थ नेपालका सिए फर्महरू आफैमा अन्तर्राष्ट्रियकरण हुन नसक्नु अथवा ठुलो अन्तर्राष्ट्रिय स्तरको बन्न नसक्नु कारणले गर्दा चाहिँ 10वटा ठुला वाणिज्य ब्याङ्कको अडिट प्रक्रियामा सहभागी भनेको बिडिङ पनि गर्न सक्नुको मुख्य कारण त्यही नै भन्नु पर्यो।
त्यो बिडिङ गर्न सक्नु त त्यो रिक्वायरमेन्ट नै विदेशी फर्म भन्ने थियो, रिक्वायरमेन्ट नै होइन।
विदेशी नै भन्ने थियो,
त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो लोकल फर्महरू चाहिँ त्यसमा सहभागी हुनु पाउनु भयो होइन। जस धेरै हदसम्म थियो, धेरै हदसम्म थियो।
त्यो पनि
तर अहिले मैले चाहिँ देख्दाखेरिमा जुन फर्मलाई उहाँहरूले दिनुभएको छ त्यो फर्मको साइज चाहिँ यसो धेरै ठुलो, धेरै ठुलो फर्म चाहिँ होइन बङ्गलादेशको फर्मलाई।
होइन,
तर पनि अब जुन इन्टेन्टले खोलिएको थियो नि, जुन इन्टेन्टले त्यो बिडिङ खोलिएको छ त्यो इन्टेन्ट त्यही नै हो। इन्टेन्ट भनेको के हुनुहुन्छ भने विदेशी फर्म हुनु पऱ्यो भन्ने हो।
विदेशी नै हुनु पर्यो भन्ने।
त्यो किन? Because of trust issue हो क्या, त्यो ट्रस्ट इस्यु हो।
यो नेपालका सिए फर्महरू ठुलो नहुन सक्नुको कारण पछिल्लो समय चाहिँ कस्तो पनि देखिन्छ भने नम्बर एक त नेपालमा सिएको सङ्ख्या कम छ, 2500 3000 हाराहारी हुनुहुन्छ कि भन्ने छ। त्यसमा पनि दुबई होइन, अझ अस्ट्रेलिया, युरोपियन कन्ट्रीमा पनि सिएहरूको अहिले डिमान्ड बढ्दो छ, त्यसमा अझ बढी दुबईमा बढ्दो छ। यहाँ जति सिएले महिना वर्षमा कमाउनु त्यसको 3-4 गुणा बढी उता कमाउने स्थिति रहँदा अलिअलि बल्ल बल्ल बनाएको सिए पनि पलायन हुने स्थिति देखिन्छ।
अब यसो छ, अब यो हाम्रो यहाँको लोकल चाहिँ होम ग्रोन फर्महरू ठुलो किन भएनन् भन्ने कुरामा चाहिँ there could be n number of चाहिँ रिजन्स होइन। पहिलो कुरा चाहिँ लोकल फर्म ठुलो हुनको लागि चाहिँ यहाँको इन्डस्ट्री ठुलो हुनुपर्छ चाहिँ, इन्डस्ट्री ठुलो नभइकन चाहिँ फर्म ठुलो हुन सक्दैन।
इन्डस्ट्री ठुलो हुनुपर्छ।
अनि हाम्रो चाहिँ हिजोको अवस्था कस्तो हुनुहुन्छ भने आजभन्दा 20 वर्ष अगाडि त सिए नै थिएन नि, हजुरको सिए इन्स्टिट्युट नै थिएन नि।
हो हो
30 वर्ष अगाडि कुरा गरौँ न, सिए इन्स्टिट्युट नै थिएन। महालेखा परीक्षक कार्यालयले चाहिँ लाइसेन्स दिएर चाहिँ नन सिएहरूले अडिटको लाइसेन्स दिएर अडिट गर्ने ठाउँ हो हाम्रो यो, हेर्नुहोस् होइन।
हो हो
त्यो हिसाबले हाम्रो इतिहास धेरै छोटो छ पहिलो कुरा होइन। अब कुनै एउटा पुरानो अडिट फर्म भनेको चाहिँ 50-60 वर्षको होला, अथवा मोस्ट अफ the firm भनेको 15-20 वर्षको इतिहास भएको फर्म मात्रै हामीसँग छन् होइन। त्यसले पनि एउटा चाहिँ महत्त्वपूर्ण रोल प्ले गर्छ पहिलो कुरा in terms of making size होइन।
हो
अनि दोस्रो कुरा चाहिँ तपाईँको कतिको अपर्च्युनिटी छ भन्ने कुरा पनि धेरै इम्पोर्टेन्ट हुन्छ। हाम्रो नेपालको चाहिँ पछिल्लो समयमा चाहिँ त्यो औद्योगिकरण चाहिँ अलिकति त्यसको रेट ग्रोथ रेट चाहिँ धेरै राम्रो चाहिँ होइन होइन।
हो
हाम्रो ग्रोथ चाहिँ 10% एभ्री इयर चाहिँ जिडिपी ग्रोथ भएको भएदेखि तपाईँ हामीले भनेको कुरा चाहिँ यसरी तपाईँले आज छलफल गर्नै पर्थेन होइन।
पर्दैन थियो।
हाम्रो यहाँको फर्महरू धेरै धेरै ठुलो भइसकेका हुन्थे होइन।
हो हो
जिडिपी ग्रोथ सिग्निफिकेन्ट भएन र चाहिँ अलिकति चाहिँ के भन्छ लुक्रेटिभ चाहिँ काम भनेको सरकारको काम भयो, सरकारको बाहेक त अरू लुक्रेटिभ काम त छैन धेरै होइन।
छैन छैन।
त्यो पनि भयो। यो खालका विभिन्न खालका कुराहरू।
हो
र थर्ड भनेको चाहिँ सम्भव हाम्रो चाहिँ तपाईँको माइन्डसेट पनि हो, हाम्रो नेपालीको माइन्डसेट पनि हो।
मिनट पनि
हामीले we could not see the bigger picture होइन। हामी अब 10जना मान्छेले 10वटा चाहिँ संस्था खोलेर चाहिँ काम गर्नुभन्दा त्यो 10जना मान्छे एउटा चाहिँ एकै ठाउँमा जोडिएर काम गर्नुपर्छ भन्ने कुराको थट प्रोसेस हामीले डेभलप गर्न सकेनौँ र हामी त्यसरी मिलेर काम गर्न पनि सकेनौँ कि हाम्रो नेपालीको एउटा कल्चर त्यो खालको छ हेर्नुहोस् होइन।
एकै ठाउँ हुँदाखेरि हो त्यो माइन्डसेट विकासै भएन। हो हो हो
आज चाहिँ 5जना चाहिँ साथीहरू मिलेर चाहिँ फर्म खोल्यो, 2 वर्षपछि त्यो सबै 5जना मान्छे पाँचतिर जाने खालको हाम्रो कल्चर छ हेर्नुहोस्।
टुटफुट भयो। हो
अब त्यो 5जनाको ठाउँमा चाहिँ हामी कसरी 20जना हुन सकिन्छ भन्ने खालको अलिक सामूहिक चाहिँ तपाईँको व्यवसायिताको चाहिँ धारणा भयो भने चाहिँ अलिक ठुलो हुन्थ्यो। हामी त कसरी हो आफू आफ्नो चाहिँ तपाईँको उमा लागिरहेछौँ नि त, त्यसले पनि अलिकति समस्या पारेको जस्तो मलाई लाग्छ।
यो पलायन हुँदा चाहिँ हामीलाई कस्तो खालको समस्या होला?
हजुर।
अनि एउटा चाहिँ जस्तो यहाँको जनशक्ति विदेश गगई गर्ने, अर्को चाहिँ पछिल्लो समय IT र सिए फर्ममा एकाउन्ट जसले गर्छन् एकाउन्टसँग कन्सल्टेन्ट, यसको निमित्त हामीले आउटसोर्सिङ पनि गर्दैछौँ, यसको स्कोप चाहिँ कतिको देखिन्छ अनि पलायनले चाहिँ हामीलाई कस्तो?
अब हाम्रो कस्तो हुनुहुन्छ भने अब यो सिएहरू मात्रै होइन, अब टेक्निकल चाहिँ क्वालिफिकेसन भएको चाहिँ अब रिसोर्सहरूको पलायन चाहिँ यो अक्रस the Asia हो होइन। विशेष गरी चाहिँ अब डेभलप नेसन्सहरू अमेरिका, युरोप होइन, अस्ट्रेलिया, क्यानाडा, त्यहाँ चाहिँ अब टेक्निकल विषय पढ्ने मान्छे धेरै घटे होइन। र त्यहाँको चाहिँ ग्रोथ भनेको बढा बढी छ, त्यहाँको संस्थाको ग्रोथ बढा बढी छ होइन। र त्यो डिमान्ड चाहिँ उहाँहरूको त्यो जुन त्यो चाहिँ रिसोर्स ग्याप छ, त्यो रिसोर्स ग्याप चाहिँ हामी एसियन कन्ट्रीले पुर्याइदिइरहेछौँ होइन। त्यसले गर्दाखेरिमा अहिले पछिल्लो दिनमा चाहिँ हिजोसम्म चाहिँ हाम्रो नेपालको ओपननेसको कारणले गर्दाखेरि अलिक कमी थियो यहाँबाट बाहिर जाने मान्छेहरू। अब हाम्रो देश पनि सर्ट अफ ओपन भइसकेपछि त अहिले चाहिँ अब देशमा बस्दै बस्दैनन्, त्यो चाहिँ हाम्रो साउथ एसियाको फिनोमेनन नै हो। अब हामीले चाहिँ तपाईँको अब आइक्यानले चाहिँ अहिले चाहिँ एउटा ग्लोबल अकाउन्टिङ इनिसिएटिभ भएर चाहिँ एउटा प्रोजेक्ट चाहिँ हामीले लन्च गर्दैछौँ।
Global accounting initiative,
त्यसको initiative by Global Accounting Initiative in Nepal GAIN project भएर आइक्यानले चाहिँ हामीले लन्च गर्दैछौँ, हामीले अहिले वर्क गरिरहेका छौँ।
यो चाहिँ के विश्वभरका कम्पनीहरूको कन्सल्टेन्ट यहाँ गर्ने गरी प्रमोट गर्ने?
यो बेसिकली चाहिँ अकाउन्टिङ अनि अडिटिङ अनि फाइनेन्सियल सर्भिसको चाहिँ आउटसोर्सिङ गर्ने हो बेसिकली होइन।
पछिल्लो समयमा चाहिँ इन्डियन सब कन्टिनेन्टमा चाहिँ इन्डिया र त्यसपछि चाहिँ आसियन रिजनहरू चाहिँ तपाईँको एकदमै चाहिँ यो आउटसोर्सिङको डेस्टिनेसन हो अहिले, होइन। आजभन्दा 20 वर्ष अगाडि चाहिँ 20-25 जना चाहिँ स्टाफहरू चाहिँ लिएर सुरु गरेका इन्डियन चाहिँ एकाउन्टिङ आउटसोर्सिङ कम्पनीहरू आजको दिनमा बिलियन डलर कम्पनी भइसक्यो। जेनप्याक भन्ने कम्पनी यहाँलाई कतिको थाहा छ, त्यो जीईको हो। जीईको चाहिँ आफ्नो चाहिँ अमेरिकन जुन कम्पनीको चाहिँ यो अकाउन्टिङहरू यताउता आउटसोर्सिङ गर्न भनेर चाहिँ 20-25 जना राखेर खोलेको इन्डियन चाहिँ कम्पनी जेनप्याक भन्ने अहिले चाहिँ अब त्यो न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टिङ भएको कम्पनी।
तर हामीले त्यतातिर ग्रो गर्न सकेनौँ।
होइन चाहिँ भन्दाखेरिमा चाहिँ तपाईँको इन्डिया त्यहाँ पुगिसक्यो। इन्डिया पछिल्लो समयमा चाहिँ फिलिपिन्स एकदमै ग्रो गरिरहेछ अकाउन्टिङ अडिटिङ आउटसोर्सिङमा। अब तर अब के छ भने अब बिस्तारै त्यो इन्डियन र चाहिँ त्यो मार्केट पनि सेचुरेट हुन थालिसक्यो क्या त्यहाँ पनि, होइन, किन त्यहाँको पनि पे हाइक बढिसक्यो, होइन। अब त्यसले गर्दाखेरिमा चाहिँ अब बिस्तारै अब हामी नेपाल चाहिँ we have to be the outsourcing hub भनेर चाहिँ हामी लागिरहेछौँ।
सम्भावित क्षेत्र बन्न सक्छौँ ओके,
हजुर, त्यसमा हजुर, हजुर हजुर
अब करिब करिब हामी अन्त्यतर्फ आइसकेका छौँ, होइन? आउटसोर्सिङको नयाँ हब बन्नका निमित्त नेपालले, आइक्यानले, नेपाल सरकारले के गर्नु पर्ला अन्त्यमा?
हजुर, अब यसमा यसो छ, यसमा अहिले हामीले चाहिँ डिटेल चाहिँ तपाईँको स्टडी गरिरहेछौँ, होइन। हामीले स्टेक होल्डर कन्सल्टेसन गरिरहेछौँ। नेपालमा अलरेडी मोर देन 1000 साथीहरू चाहिँ प्रोफेसनल्सहरू बेसिकल्ली उहाँहरू चाहिँ अहिले आउटसोर्सिङ काम गर्नुहुँदो रहेछ, होइन।
आउटसोर्सिङमा आबद्ध हुनुहुन्छ।
लगभग 5 अर्बभन्दा बढीको चाहिँ फरेन करेन्सी नेपालमा चाहिँ प्रत्येक वर्ष अहिले सिएहरूले सिए बढीको चाहिँ फरेन करेन्सी नेपालभित्र भित्रिएको छ अहिले प्रत्येक वर्ष।
5 अर्ब रुपियाँभन्दा बढी
र त्यसको चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ सम्भावना भनेको चाहिँ मोर देन अ बिलियन डलरको बिजनेस हुन सक्ने सम्भावना छ। त्यसमा चाहिँ अब आइक्यानले चाहिँ हामीले गर्न सक्ने काम चाहिँ हामीले गर्दैछौँ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ सिए साथीहरूदेखि लिएर म्यानेजमेन्ट ग्रेजुएटहरूलाई चाहिँ ट्रेनिङ दिलाउने, उहाँहरूलाई चाहिँ विदेशी अकाउन्टिङ गर्नलाई अकाउन्टिङ सफ्टवेयरमा को तालिम दिने, सर्टिफिकेसनहरू गराउने र चाहिँ एउटा प्लेटफर्म डेभलप गर्ने, यहाँको साथीहरूलाई विदेशमा लगेर इन्ट्रेक्सन गराउने र चाहिँ हाम्रो नेपालमा चाहिँ नेपालको कन्ट्री जुन ब्रान्डिङ गर्नुपर्ने छ अकाउन्टिङ आउटसोर्सिङ सन्दर्भमा, त्यो कन्ट्री ब्रान्डिङ गर्न हामीले सहयोग गर्ने, विभिन्न चाहिँ तपाईँको मिडियाहरूमा चाहिँ हामीले चाहिँ तपाईँको विभिन्न बाइट्सहरू दिनेदेखि लिएर अनि चाहिँ भिडियो प्रमोसन्सहरू पनि गर्ने हामीले काम गर्ने कुरा यो छ। सरकारले चाहिँ तपाईँको अब बिस्तारै यो क्षेत्रलाई सहुलियत दिनुपर्छ, आकर्षण गर्नु पऱ्यो नि मान्छेहरूलाई, तपाईँहरू आउनुहोस्, सरकारले यहाँहरूलाई सहुलियत दिन्छ भन्ने खालको। उस्तै पऱ्यो एउटा पर्टिकुलर चाहिँ तपाईँको त्यो आउटसोर्सिङ मात्रै गर्ने, not only चाहिँ अकाउन्टिङ आउटसोर्सिङ, IT outsourcing पनि गर्ने सबै सङ्घ संस्थाहरूलाई चाहिँ एउटा स्पेसल इकोनोमी जस्तो तोकेर, जस्तो इन्डियामा गिफ्ट सिटीको कन्सेप्ट आयो नि, त्यो गिफ्ट सिटी जस्तै गरेर चाहिँ एउटा स्पेसल इकोनोमिक जोन जस्तो डेभलप गरेर चाहिँ त्यहाँभित्र चाहिँ आएर सेटअप गरेर चाहिँ काम गर्ने साथीहरूलाई ट्याक्स फ्री गर्ने हो कि अथवा चाहिँ विभिन्न खालको सहुलियतहरू।
जोन टाइपको भनेको आइक्यान र सरकार दुवै मिलेर काम गर्यो भने भोलिका दिनमा नेपाल आउटसोर्सिङको हब बन्न सक्छ। ठुल्ठुलो बिजनेस भनेको बिलियन्स अफ डलर बराबरको बिजनेस हामीले नेपालमा आउटसोर्सिङ मार्फत ल्याउन सक्छौँ भन्ने कुरा रह्यो।
हजुर, हो,
हुन्छ, ब्याङ्किङ बहस र ब्याङ्किङ समाचार मार्फत हामीलाई र हाम्रो दर्शकलाई नेपालमा आइक्यानले पछिल्लो समय के कसरी काम गर्दै आइरहेको छ, नेपालका सिए फर्महरूलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको निमित्त भोलिका दिनमा सरकारले र आइक्यानले कसरी काम गर्न सक्छ, हामी सबै सरोकारवाला निकायहरूले के कसरी भूमिका खेल्न सक्छौँ भन्ने विषय र कर प्रणालीमा जुन चाहिँ अहिले पछिल्लो समय देशको अस्थिर नीति छ, यसले गर्दा हामीले विदेशी लगानी ल्याउन, विदेशी लगानीकर्तालाई आकर्षित गर्न समस्या पर्छ भन्ने विषय। यस्तै गरी आइएमएफको दबावमा नेपाल राष्ट्र ब्याङ्कले विदेशी फर्मबाट 10वटा ठुला वाणिज्य ब्याङ्कको अडिट गराउने जुन प्रक्रिया अगाडि बढाएको छ, यसमा आइक्यानको औपचारिक धारणा र व्यक्तिगत धारणा राखेर हामीलाई र हाम्रा दर्शकलाई पनि यी विषयहरूमा बुझाउने यहाँहरूको जुन जमर्को रह्यो, यसका निमित्त हामीलाई जुन समय दिनुभयो, यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।